ए यार, बाइकलाई सर्भिसिङ गराउ, धुवा फालिरहेको छ यार। राइडर नो हेलमेट है फेरि। सो यो मास्क चाहिँ मलाई हिजो BMW मोटरले गिफ्ट गरेको थिएँ अनि मैले चाहिँ उसलाई गिफ्ट गरिदिएको के। हुन्छ ल। So yeah, all right. So good morning from 4 number Kapilvastu होइन। सो अहिले चाहिँ म कपिलवस्तुमा छु। So yeah, and we are heading to Lumbini. So yeah, लुम्बिनीको यात्रा सुरु हुँदैछ। So this is my bike. So एकदम हिलो धुलो भइसकेको छ हिजोबाट है। सो या, अहिले चाहिँ एकछिन बाटोमा गएर चाहिँ वास पनि गराउनु छ। सो हाम्रो चाहिँ यहाँ ब्रदर हुनुहुन्छ, हजुरको नाम इन्ट्रोडक्सन? अभिषेक ब्रो हुनुहुन्छ है। So yeah, he is on his Avenger. So आज चाहिँ हामी he will be joining us on our ride. जरापै पल्टेर जरापै उठाउनु हो त। सो हाम्रो ब्रदर चाहिँ यहाँ यस्तो क्र्यास हुनुभएको छ है, ठ्याक्क गुल्टिन पाएन, साइकल उठाए जसरी उठाइदिनु भयो कि। सो भिडियोमा देखिन पायो कि पाएन। So yeah, this is 4 number चोक। हिजो चाहिँ राति देखाएको थिएँ, यो चाहिँ मर्निङ भ्यू। सो या, अब चाहिँ हामी यहाँबाट अलिकति तल एउटा के हो भन्ने ठाउँ छ अरे। हेलो दाई, बिग फ्यान भनिदिनु न।
अब यहाँदेखि थोरै राइट लिनुपर्छ है अब।
सो यहाँबाट गेट छ यहाँबाट। सो गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार लेखिएको छ यहाँ चाहिँ। So yeah, let's enter. So Lumbini, here we come. हाम्रो ब्रदरले फेरि खतरा कुदाउनु भएछ के। सो हामीले कुदाइदिउँ न होइन। यस्तो सिधा बाटो पो पाए पो हुन्छ पोखरामा माका डक्स। यो हो। So we are in the middle of the way. So एकदम खतरा खतरा हेर्न सक्नुहुन्छ, तराईको यही हो, डेसिड के फरेस्ट भन्छ यसलाई होइन। सो यस्तो सिन हेर्दै हेर्दै खाली बाटो छ, जति कुदाए पनि हुने होइन। सो अघि चाहिँ एउटा कुदाइरहेको 105 कि 6 को स्पिडमा यत्रो खाल्टो आएको, त्यस केही भएन त्यस होइन। अपाचेको बिल्ड क्वालिटी दामी छ नि। So yeah, we stop here for a photoshoot. कति किलोमिटर छ होला ब्रो?
यहाँबाट लगभग 25-26 किलोमिटर।
सो यहाँबाट अझै 25-26 किलोमिटर यस्तै सिधा बाटो हो।
त्यहाँबाट सिधा हो त्यसो।
So yeah, so Avenger 220 street and Apache 200 है त गाइस। हाइवेतिर आएको होइन। सो क्रुजर बाइक नि चलाऊँ होइन। सो धेरै भएको थियो मैले एभेन्जर नचलाएको। सो यसो चलाइदिउँ भन्ने भावना आयो। सो या, धेरैमा चलाएको एभेन्जर होइन। सर हल्का तलबाट, यहाँबाट। सो अब मैले बाइक चलाएपछि कुनै न कुनैले चाहिँ दाइ एभेन्जरको रिभ्यू चाहियो भनेर कमेन्ट गरिहाल्छ। सो पहिले भनिदिन्छु है। सो एभेन्जर तपाईँको यो क्रुजिङ बाइकको तपाईँको 200 सिसीको सेकेन्डमा है, तपाईँको 180 पनि एभेन्जर 150 नै आउँछ, सरी अहिले 160 र 220 आउँछ होइन। सो लेसी चाहिँ 220 लिनु होला, किनभने चाहिँ मलाई 160को पावर चाहिँ साह्रै मन परेन होइन। अनि नेपालमा चाहिँ त्यो सब जता पनि जानु पर्छ, सो पावर र टर्क चाहिँ चाहिन्छ।
सो यहाँ एकदम कम्फोर्टेबल बाइक छ एकदम, अब लङ टुरिङ गर्नको लागि होइन। अब यसो अर्गोनोमिक्सहरू राम्रो छ होइन, खुट्टाहरू यस्तरी सोफा लाइक हुन्छ होइन, यसरी हिँड्न पाइन्छ, यसरी हिँड्न पाइन्छ होइन, चिल तरिकामा यसरी हिँड्न पाइन्छ एभेन्जर लिएर हिँडेपछि होइन। सो त्यही हो, प्यान्ट पनि ग्रे, जुत्ता ठ्याक्क म्याचिङ छ, हेर्नु न है कस्तो म्याचिङ छ। सुन कान खोली तोरा बोली हिमाल पहाड तराई के देश के छोरा भेदभाव जो करेला उका हिच के तमेचा मधेस में देखा चला के अरे। सुन कान खोली तोरा बोली हिमाल पहाड तराई के देश के छोरा भेदभाव जो करेला उका हिच के लगेको। सो भेमाको एउटा भेमा ब्रोको गीत थियो होइन, सो एकदम त्यो गीत सम्झेँ मलाई होइन। सो या सो हिमाल पहाड तराई कोही छैन पराई होइन, सो सबै बराबर हो, सबै have equal right and dignity and I love you all. So यहाँ पुरै कम्प्लिटली तराईवाला भाइब्स आएको छ। ए भैया जी, आहा, ये हमारा गांव है। हाँ, ये भैया जी भी फोटो खींचना चाहते हैं, हमारे बाइक में वीडियो करना चाहते हैं। सो ये सब हमार खेत है, जो जो आपको दिख रहा है अभी ये सब हमार खेत है। वो हमारी भैंसिया टुनटुन है। अरे क्या त। सो यहाँ ब्युटिफुल हेर्न सक्नुहुन्छ, प्याज खेती छ, घरि कता गहुँ खेती छ, कता तोरी खेती छ है। सो त्यही नै हो मजा तराईमा होइन। सो नेपाल स्वर्ग जस्तो, स्वर्गको टुक्रा होइन, अब नेपाल स्वर्ग जस्तो ठाउँ जुन ठाउँ गए पनि हेरौँ हेरौँ जस्तो लाग्ने है। सो यहाँ सबै ठाउँको आफ्नो ब्युटी छ respectively. So yeah that is my bike. गुड्दाखेरि चाहिँ मेरो बाइक खतरा देखिन्छ क्या त, मोटो भ्लग गर्ने बेलामा ओहो तराईवाला बाइक। ओ गाइज हुस्सु हेर्नु न, हुस्सु खतरा हुस्सु लाग्छ कि यताबाट उतासम्म है। सो गाउँको खेतहरू रहेछ यतातिर चाहिँ। ए यार बाइकलाई सर्भिसिङ गराउ, धुवा फालिरहेको छ यार। राइडर नो हेलमेट है फेरि। सो या प्लिज हेलमेट लाएर चलाइदिनु होला है। So guys for your kind information है, तराई चाहिँ तपाईँको नेपालको एकदम one of the most important part हो तपाईँको होइन त। अब food factory of why Terai is called food factory of Nepal होइन, write the importance of Terai, economic importance of Terai भनेर 8-9 कक्षा पढ्ने बेलामा होइन चार पाँच पेज एसे लेखिदिन्थेँ क्या मैले। सो त्यही नै छ। अनि सोसलमा दह्रो पढिन्थ्यो। सो अहिले म फिल गरिरहेको छु, त्यति बेला थ्योरिटिकली पढिन्थ्यो है। यस्तो ठुलो खेतहरू छ है। So hats off to Terai people है, यहाँको किसानहरूलाई एकदम रेस्पेक्ट, हाई रेस्पेक्ट टु किसान। किसानले गर्दा नै छ हाम्रो निशान, किसान नभए हुन्न हाम्रो निशान। Beautiful people, look at that white गुम्बा होइन यो। So yeah that is the white गुम्बा। सो अब हामी त्यही जान लाग्यो। सो या यहाँ चाहिँ अब के गार्डन बनाउनु लाग्छ कि के छैन। सो फुलहरू रोपिरहेको रहेछ, प्लान्टहरू। So guys here we are at World Peace Pagoda है। त्यो चाहिँ तपाईँको पोखरामा पनि छ, पोखरामा भयो जस्तो यो पनि सेम यहाँ, यो चाहिँ लुम्बिनीको ओरिजिनल हो। सो या यहाँ चाहिँ पार्किङ एरिया। सो या here we are. So आज चाहिँ हामी एकदम धेरै टेम्पल्सहरू होइन, एकदम मोनास्ट्रिजहरू एकदम धेरै एक्सप्लोर गर्छौँ आज चाहिँ। So we have here my friend Sagar with us. So हाम्रो brother Abhishek bro. So yep. So guys this is white temple, white गुम्बा होइन। सो वर्ल्ड पिस प्यागोडा पनि हो यो पनि। सो या हेर्न सक्नुहुन्छ। So just like similar to हाम्रो पोखराको शान्ति स्तूप, बट अलि अझै एडभान्स छ, अझै भास्ट छ। So beautiful place. So yeah अब चाहिँ हामी यसो फोटोसोटो खिच्छौँ एन्ड will be living, किनभने आज धेरै एक्सप्लोर गर्नु छ। सो त्यही नै गाइस।
सो गाइज, मैले भर्खर एउटा खबर पाएको छु, त्यो जुन बसहरू तपाईँले पाइ देख्नु भएको छ नि, त्यो चाहिँ इलेक्ट्रिक बस हो अरे। अनि सायद त्यहाँ भएको गाडीहरू पनि सबै इलेक्ट्रिक हो है। हेर्दै इलेक्ट्रिक जस्तो देखिन्छ, यो तपाईँको चाइनाले गिफ्ट गरेको अरे है। सो यिनीहरू चाहिँ सञ्चालनमा आएको छैन, यत्तिकै थन्केर धुलो खाएर बसेका छन् भन्ने खबर नि पाएँ। सो what beautiful road छ है, तपाईँको यो चारवटा लेनको ब्युटिफुल रोड छ। ओहो मेरो सेक्सी अपा चाहिँ सन्चै छौ? सन्चै छौ। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर एभेन्जरमा। सो गाइस, अब हामीले चाहिँ एउटा रमाइलो गर्न लागेको छौँ। So we are gonna ride a rickshaw. So यहाँसित यसो रिक्सा चढे जस्तो गरौँ न त भनेर रिक्सा चढ्न लागेको छौँ। So yeah, this is the rickshaw. So yeah, so we are gonna be riding the rickshaw. So तपाईँको नाम के हो नि?
हाम्रो फकिर बाबा सर।
हजुर, ल है त, अटिन्छ हामी।
अटिन्छ तिनजना।
सो या ल हिँड्यो है त रिक्सामा है त। ल ल, यो सबै पायलवाला हो कि इलेक्ट्रिक हो कि यो छ यो?
पाइदल छ। थियो हजुर, अब कुनै ब्याट्री चाहिँ सिक्यो।
ए सो यो चाहिँ इलेक्ट्रिक प्लस म्यानुअल है, दुइटै हो। सो अहिले चाहिँ तर इलेक्ट्रिक चल्ने मोटर बिग्रेर चाहिँ अब पायल मात्रै छ है अहिले है। ए कस्तो भएको छ रमाइलो होइन? मालदाले म पनि धेरै
धेरै पछि चढिदियो
म धेरै म नि कहाँ चढ्थेँ यो रिक्सामा, त्यति चढ्दैन, त्यो बाइकमा सरेर घुमिन्थ्यो हिँडिन्थ्यो।
पछि चढेको, लास्ट टाइम हेऱ्यो भने पोखरामा छैन नि त है। रिक्सा चढ्न लाग्छौँ है।
जाने हो, जाने हो, आउन त बसौँ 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 न बसौँ न बसौँ न, पहिला गएर हिसाब गरौँ न।
जाने हो, जाने हो, जाने हो। कति हो, कति हो एक राउन्डको? ल ल, हजुर बस्नु, हजुर बस्नु।
चढ एकछिन।
हो,
So yeah, this is an hybrid auto rickshaw है। सो मेरो साथीले साइकलले चलाइरहेको छ। I will be also riding this
check गर न, मस्त छ।
है। सो गाइस, मैले चाहिँ मेरो फर्स्ट कस्टमरहरू पाइसकेको छु। सो त्यो तिम्रो ना, तुम्हारा नाम क्या है?
आरिफ।
आरिफ। तो हेलो बोलो, कैमरा को हेलो बोलो।
हेलो।
तुम्हारा नाम क्या है?
शमसुद्दीन।
तो या तुम दोनों हो मेरे पहले कस्टमर्स, ठीक है, ठीक है। सो अभी मैं अब चाहिँ म साइकल चलाउन गइरहेको छु। So yeah, let's be seated, let's be seated, let's be seated. ओइ भाइ, यो समात, यो एकछिन समात दे, समात मात्रै।
ल।
तेरिका।
गयो गयो। फेरि फेरि अमृत, केही छ भन्नु, केही छ भन्नु। ल जाऊ, ल तिम्रो पेसेन्जर भाग्यो।
छैन यार,
पेसेन्जर लागिसक्यो।
भागिसक्यो प्यासेन्जर। के ढङ्गै भएन दाइ, चलाउनै सकिएन,
एक बिचमा आउनु त भाँच्यो भने।
सकियो?
सकिएन, छैन, सकिएन, सकिएन।
के होला जस्तो छ? सकिएन? फलाफ फर्स्ट
सो बेहद भयो गाइस है, दुनियाँ बाइक रिभ्यू गरेर हिँड्ने मान्छे यो सकेर आज चलाउन के हो के हो अब। सो इज्जतै गएको छ के भन्ने अब, तर बाइक नबसेर होला होइन। सो के यसको सिस्टम अलिकति मलाई थाहै भएन, यता जान खोजेँ यता उता, अब ह्यान्डल बाइक नपरेर होला, धेरै भयो साइकल नचलाएको, त्यही भएर है। सो अब चाहिँ हामी भित्र जान्छौँ है। त्यो चाहिँ हामी एउटा गोल्डन स्तूपा भन्ने ठाउँमा आएको छौँ। So yeah, golden stupa is all golden, you can see.
golden
So yeah, गाइजहरू यहाँ छन् है।
golden.
सो एकछिन बसेर गइन्छ। So look who we have here. Say hello, monkey, say hello.
मङ्कीले भनेकै मानेन। मङ्की रिसाएको हामी भन्दा यार, फोटो खिच्न आएको त रिसाएको क्या लास्टै,
मोबाइल गोजीमा हाल्नु।
सातो लगाइदिइरहेको कि ए पछि पछि आउला जस्तो लाग्ने कि। So guys, we are about to enter Mayadevi मन्दिर छिर्न लागेको छौँ। So this is the board, Mayadevi मन्दिर जाने बाटो भनेर। सो या, सो यो धेरै ल्याङ्ग्वेजहरूमा लेखेको छ। So yeah, so guys, we are at the entrance. अब चाहिँ हामी यहाँ जुत्ता सुत्ता यहाँ ऱ्याकमा राखेर, यता ऱ्याक रहेछ। सो जुत्ता सुत्ता ऱ्याक जुत्ता सुत्ता चाहिँ यहाँ थन्काएर चाहिँ अनि मास्क लाएर चाहिँ बल्ल we can enter the Mayadevi मन्दिर अनि यहाँको एरिया। सो यहाँ चाहिँ जुत्ता राख्ने ऱ्याक छ है। सो त्यही नै हो, अब जुत्ता राखिदिउँ अनि चलिदिउँ। So hello and what's up everyone, it's your handsome YouTuber from Pokhara AKR here again with another video. So बिस्तारै किन बोलेको भन्दाखेरि it's a silent zone, त्यही भएर चाहिँ बिस्तारै बोलेको, चर्करी बोल्नुहुन्न, यो पिसफुल ठाउँ हो नि त। So yeah, I am finally here at the Lumbini, लुम्बिनीको main ठाउँ मायादेवी मन्दिर। सो मायादेवी मन्दिर चाहिँ मिठो तपाईँ पछाडि ब्याकग्राउन्डमा देख्नुभएको छ होला। So we have my friend Sagar, अघि इन्ट्रोडक्सन गर्न पाएन, he is my friend Sagar है। सो यो मास्क चाहिँ मलाई हिजो BMW मोटरले गिफ्ट गरेको थिएँ है, अनि मैले चाहिँ उसलाई गिफ्ट गरिदिएको कि। सो त्यही नै हो। अनि उहाँ चाहिँ हाम्रो अभिषेक ब्रदर हुनुहुन्छ। So he also has a channel, what's your channel name?
Rider vlog.
So Rider vlog भन्ने उहाँको च्यानल पनि रहेछ। सो लिङ्क राखिदिन्छु वा तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। So we have lots of visitors here. So त्यही नै अब हामी एकछिन यहाँ डुल्छौँ है, and will be entering Mayadevi temple. So guys, भर्खरै मायादेवी टेम्पलभित्र छिरेर आएँ। सो त्यो चाहिँ मायादेवी टेम्पल पछाडिको यहाँ एउटा सानो पोन्ड जस्तो छ। सो यहाँ चाहिँ अब बुद्धको आमाहरू उनीहरू चाहिँ त्यतिको बेलामा चाहिँ यहाँ चाहिँ बेदिङहरू गर्थ्यो, यहाँ चाहिँ नुहाउने गर्थ्यो भन्ने चाहिँ स्टोरिजहरू छ है। सो त्यही नै हो। सो एकदम मायादेवी टेम्पलभित्र के छ भन्दाखेरि त्यही हो, तपाईँको पुरानो भत्किएको त्यो बुद्धको जमानाको चाहिँ तपाईँको त्यहाँ ढुङ्गाहरू छ होइन, भत्किएको घरहरू छ, अनि बुद्ध जन्मेको ठ्याक्कै एउटा स्पेसिफिक एरिया छ। सो त्यही हो, मायादेवी टेम्पलभित्र चाहिँ भ्लग गर्न अलाउ थिएन। So I didn't do that. So guys, let me show you something cool है, let me show you something cool. Just look at it, look behind. यस्तो दामी सिन छ पछाडि। So all and Torang and Torang and तोरङहरू बानेको छ। सो यहाँ चाहिँ अहिले मिठो फोटोग्राफी हान्नुपर्छ होइन। सो फोटो हेर्नको लागि, लाइक गर्नको लागि, सेयर गर्नको लागि, so make sure to follow me on Instagram guys. So धेरै सो एकदम रिलिजियस इम्पोर्टेन्स भएको ठाउँ यो चाहिँ लुम्बिनी। सो नेपालकै one of the most highlight फिचर्समा चाहिँ लुम्बिनी पर्छ। सो त्यही नै हो, अहिले चाहिँ यहाँ कोभिडको कारणले बिचमा बन्द भएको थियो। अहिले चाहिँ अब सबै थिङ्स अब slowly things are getting back to normal भनेर चाहिँ अब त्यही मास्कलाई छिर्नु परेको छ। मैले चाहिँ अब यहाँ अलिकति हुन्छ नि त खुल्ला वातावरण भएर चाहिँ मास्क निकालिदिएको छु, बोल्न गाह्रो हुन्छ भनेर। या सी, यो ठाउँ यो लुम्बिनीको चाहिँ एभ्री जुन नुक एन्ड कर्नरमा गए पनि हुन्छ नि त, वाउ अमेजिङवाला भाइब्सहरू आउँछ। अनि यो ट्री पनि त्यस्तै छ, सानो सानो कुराहरू। सो कस्तो अनुभव भयो तिमीलाई यहाँ आएर? तिमी त यहीँको मान्छे हो के अरे?
बबाल, धेरै चेन्ज भएको छ पहिला।
हजुरलाई कस्तो अनुभव भयो ब्रो?
पहिला नै धेरै चेन्ज भएको छ अहिले यो लुम्बिनी ठाउँ।
हजुर।
पहिला डेकोरेसन राम्रो बनाएर।
सो यहाँ पहिलाभन्दा अझै नाइस एन्ड इम्प्रुभ भएको थियो। सो म चाहिँ स्कुल पढ्ने बेलामा आएको थिएँ, करिब 7-8 क्लास पढ्ने बेलामा, धेरै वर्ष अगाडि। सो त्यतिखेर चाहिँ सबै स्कुलको साथीहरूसँग थिएँ। And this is my second time in Lumbini. So मेरो स्कुलको साथीहरू कसैले हेरिरहेको छैन, I miss you guys all a lot. So guys, now we are leaving the Mayadevi temple. So अरू अरू टेम्पलहरू पनि छ है, लास्टै धेरै टेम्पलहरू छ यहाँ चाहिँ, त्यही भएर चाहिँ त्यतै पनि गइन्छ अब चाहिँ। सो या त्यही नै हो गाइस। अब चाहिँ yeah, you can see the last overall view है। So beautiful place as always. So this is once more time, this is the Ashok pillar, Ashok pillar. So yeah, अब चाहिँ हामी जान्छौँ है त। So see you at the next temple. कैसन हो भैँसी भेटिहाल्छ।